आइज जिमान माथि माथि पल्लो छेउमा जाने, पल्लो छेउ उँभोबाट आइज, उँभोबाट जा। ल है साथीहरू, हामीले चाहिँ यो बिहानैदेखि यो घाँसको लागि चाहिँ भिरमा डढेलो लगाएको छौँ। हामी निभाउनलाई पनि स्ट्यान्ड बाई बसेका छौँ तलबाट, अन्यथा नजाओस् भनेर यो आगो चाहिँ यो घाँसको लागि काँडै काँडा थियो, झ्यासम्यास धेर भएको कारणले हामीले यो आगो बालेको। च्याट्टसँगले साथीहरू डढेलो लगाएको हो। उहाँ केटो निभाउँदैछ माथि, ज्याम कि ज्याम हान्दैछ केटोले। एकजना केटो तलबाट लाउँदैछ, म चाहिँ यहाँ भिडियो गर्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ सिरु डाँडा भन्छ यो ठाउँलाई। सिरु डाँडामा यसपालि हामीले घाँस काटेको थियौँ, त्यसो झाडी सब फाँडेर रेडी गरेको थियो हामीले टक्कसँगले। पल्लोपट्टि भेट्यो नि सर ओइ, त्यहाँ घाँसमा पनि लागिसक्यो, फेरि निभाउँदैछ केटोले, ज्याम कि ज्याम सकेन केटोले। ल है साथीहरू, यहाँ पनि आइसकेको अवस्था छ। यसलाई म यता जानु चाहिँ दिँदै दिँदिनँ बिल्कुलै, किनकि मसँग पनि हतियार छ यहाँ, यसले दिने हो ज्यामका ज्याम। यहाँनिर बसेर दिनुपर्ने हुन्छ साथीहरू यसलाई। यहाँ आइसकेको छ, म पनि रेडी छु यहाँ यो बोकेर। इमान माथि आइज, माथि माथि त्यो हुन्थ्यो क्या, माथि आइज नि केटा। केटो पर निभाउँदैछ। ल साथीहरू, उहाँ तलदेखि लाग्यो माथिसम्म लागिसकेको अवस्था छ। अब अर्को वर्ष घाँस राम्रै आउँछ भन्ने आशा छ। यो निभाउनलाई पनि स्ट्यान्ड बाई यस्तो लिएर बसिरहेको छ। माइलो तलबाट आउँदैछ। आइज आइज माथि माथि पल्लो छेउमा जाने, पल्लो छेउ उँभोबाट आइज, उँभोबाट जा। त्यो पल्लो छेउपट्टि निभाउनु पर्ने हुन्छ। पुरा यसरी आउँदैछ आगो। ल कालो भइसकेको छ लगभग। यता आउँदैछ, आउनु चाहिँ यताको म निभाइदिइहाल्छु। उतापट्टि केटो छ, माथिपट्टि पनि केटो छ। आगो उम्केर जाने चान्स कहीँ पनि छैन है त साथीहरू। ल ज्याम कि ज्याम हान्दा हान्दा यहाँ पसिना पसिना भइसक्यो। यता आउँदैछ, यसले चाहिँ उता भेट्नु सक्छ भने निभाइहाल्नुपर्छ यिनीहरूलाई पनि छप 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 पारेर। ल ल साथीहरू, यतापट्टि पनि सफा निभाइसकेर म उकालो लाग्दैछु। पल्लोपट्टि जानुपर्ने भयो, पल्लोपट्टि बल्दैछ। केटाहरू यहाँ निभाउँदैछन् चौरमा पनि, म पनि यतापट्टि जाँदैछु। उतै छैन नि यतातिर, अरूलाई धोका नहोस्। यहाँतिर बल्दैछ, अहिले त निभिहाल्छ त्यतातिर झोडै यहाँतिर बल्छ। ल यस्तो डढेको छ साथीहरू। यो घाँस राम्रै पलाउँछ भन्ने आशा छ अर्को वर्ष। त्यो गरेपछि तलदेखि लाउँदै आएको। बिहान चाहिँ हावा चलेको थिएन र फिसफिस बाल्दै थियौँ। हावा चलेपछि त घट्ट उकालो हानेपछि सब साफसिफ भएछ नि यहाँतिर पनि। यो चाहिँ पुरै च्यानै च्यान छ यहाँ चाहिँ।
उता गएछ त, निभाउनु पर्छ है। निशान कहाँ छ? ल अँ अब काटिँदैन छप्पा सबै च्यानै च्यान छ यहाँतिर चाहिँ सबै। हँ पुरै ल कोही कति पुरै फोटो जल्यो, पुरै जल्यो। ए अलिअलि जल्यो केही हुँदैन। हाम्रो घर चाहिँ यहाँबाट ठ्याक्कै देखिँदो रहेछ ऊ त्यो तल रातो जस्तो भएको होला साथीहरू। हो यहाँ छ घर। हामी चाहिँ यहाँ डाँडामा पुरै दिँदैछौँ। तिन दाजुभाइले चाहिँ यहाँ एकजना यहाँ छ, तल तल बस्नुपर्छ हौ, काटिसकेको ठाउँमा गएर अब यहाँबाट नि आउँदैछ। हो यतातिर बस्नुपर्छ क्या। स्ट्यान्ड बाई निशान कहाँ गयो? उ त्यहाँ छ केटो एकजना चाहिँ। स्ट्यान्ड बाई बस है केटा, तलसम्म हेर है। म त माथिल्लोपट्टि हेर्छु केटा। चढ्दैन, उँधो आएको छैन। चोरको यतातिर टोलिँदैछन्। यहाँबाट उँधो गयो भने चाहिँ फेरि यो जङ्गलबाट सट्टै घर भेट्न सक्ने सम्भावना हुन्छ। पसिना आएछ खलखल। ल साथीहरू यस्तै छ काम, यस्तै हो गाउँघरमा। ल बिजोग भएछ साथीहरू, खुकुरीको दाप पनि पुरै डढेछ है। बान्ने त यस्तो भएछ बिचरा है, यस्तो भएछ साथीहरू त। ल बिजोग भइहालेछ नि, डढेर पुरै छालाको थियो, डढिहालेछ नि। थट कामै नलाग्ने भएछ अब त यार, खतम भएछ यो पनि साथीहरू। साथीहरू जाँदैछ, ब्ल्याक भयो, ब्ल्याक ब्ल्याक पुरै ब्ल्याक। यता हामीले कन्ट्रोल गरिसकेको छौँ, यता निभाइसकेको अवस्था हो। अब यता बल्दैछ, यता बल्दै गएर अलि निभाउनु पर्छ सबै।